हेर्दै जानुहोला बाटोमा अरू पनि हजुरहरूलाई। अनि म चाहिँ आइपुगेँ खुर्कुट। र खुर्कुटबाट खसीको तिरैतिर काठमाडौँ जाँदैछु। हेर्नुहोला कस्तो छ मौसम त धेरै राम्रो छ, भोक पनि लागिरहेको छ। यसरी नै काठमाडौँ आइयो, आइँदैछ। फेरि अर्को पनि बाटो बनाउँदै हुनुहुँदैछ पारिपट्टि, सायद त्यो आउने जाने दुईवटा गरे होला, यताबाट जाने उताबाट आउने र उताबाट आउने यताबाट जाने होला। अनि फेरि यहाँ चाहिँ राम्रो ठाउँ देख्यो। यहाँ पारिपट्टि चाहिँ घर सर बनिरहेको रहेछ, सायद होटल पनि हुनसक्छ। यहाँ चाहिँ काम चलिरहेको रहेछ। हाम्रो यहाँ गाडी जाम भयो, मैले पनि मोबाइल निकाली गएँ। अनि हिँड्दा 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 गरियो। अनि मैले खिचिराखेँ, मलाई चाहिँ राम्रो लागिरहेको थियो, त्यही भएर म चाहिँ निरन्तर खिची नै रहेँ। अनि अब चाहिँ हाम्रो ऐनै ऐना भएको बाटो आयो। त्यो आएपछि पनि मैले खिच्न थालेँ, त्यति राम्रो त आएको छैन, त्यही पनि देखाउने कोसिस गरेँ। बाटो ऐना, धेरै ऐना लागेको रहेछ, क्या लामो छ, ठुलो ठुलो वल्लै छेउसम्म ऐना लागेको। अगाडि फेरि यो टिप्पर चाहिँ बित्कियो, डिस्टर्ब भयो। अनि हेर्दै हेर्दै गइयो, ऐना ऐना ऐनै ऐना रहेछ। यहाँ चाहिँ बाबा बाबु पण्डित धेरै भिड थियो। म चाहिँ भोलिपल्टै कतार आउनुपर्ने थियो। अनि म चाहिँ प्लेनमा चढेँ। प्लेनमा पनि उड्ने बेलामा राम्रो फोटो आयो।